अब यहाँ चाहिँ भन्ने, अब यहाँ यो चाहिँ नाटक गरेको होइन है, पिरो छ, मेरो हात काटिदिएको छ, त्यही भएर यहाँ खुर्सानी पस्छ भनेर यसलाई यस्तो चिटिप्प पारेर टक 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 पारेर पुरा यस्तो अर्ग्यानिक आफैले बनाएको होइन। अब यसलाई यसरी हालेर वाक्क मिठो गरेर च्वाट्ट अनि यहाँ पानीमा यस्तो। दामी दामी। यस्तो मिठो छ कि साँच्चीकै मिठो छ। अब फेरि यसलाई यस्तो हाल्ने, टक्क पानी पुरी भन्छ यसलाई। तपाईँहरू पनि घरमै बनाएर खानुहोस्, बाहिरको राम्रो हुँदैन। अनि यस्तो गर्ने, मुखभरि घाउ निस्केको छ, हातमा घाउ छ, ज्वरो उत्रेको छ, तैपनि खानु छोडेको छैन। काम गर्नु पऱ्यो, के गर्नु। अनि यो ब्याक दुखेपछि 1 घन्टा हुरुक्क हुने गरी दुख्छ, त्यो मलाई मात्रै थाहा छ। तर सबैलाई अहिले त्यस्तो भएको भनेर चाहिँ अनि मलाई मेरो किडनी नै पो के भइसक्यो कि ला, खत्तमै भइसक्यो कि ला, मलाई स्टोनले पो सताइसक्यो कि भनेर मैले घरायसी औषधि पनि खाँदै थिएँ। तर सबैको पीडा हस्पिटलमा धेरैको देखेँ। त्यही भएर ए अहिले त कोरोना भाइरसको सिम्टम्स आएको छ अरे भन्ने थाहा पाएर मलाई पनि अलिअलि त्यही पो हो कि के भनेर ढुक्क भएको। अब यही पानीपुरी खानुपर्छ, चट्टै हुन्छ नि, काम गर्नुपर्छ, पैसा कमाउनुपर्छ। घरको अर्ग्यानिक औषधि खानुपर्छ, बुझ्नुभयो? चट्ट पार्ने, बाहिरको त सुन्दा तितो लाग्ला, तर रियालिटी हाम्रो भैयाजीहरूले बनाउनु भएको चाहिँ अलिक केटा मान्छे हो होइन, यताउति छुइफाइ काहीँ सुसु गर्नु जानुहुन्छ नि त उहाँहरू, केटा मान्छे बुझिहाल्नुभयो होला। अनि त्यसो गरेर पानीपुरी बनाएको चाहिँ नखानु होला है। भर्खर मात्र अफिसबाट आइपुगेको, पानीपुरी गिफ्ट आएछ, त्यो पनि दिदीको हातको। बाबुहरूले लिएर आइदियो रहेछ। अनि यस्तो मिठो पानीपुरी बनाउनुहुन्छ भने त यो त एक प्लेटको 10 लाखमा बिक्री हुन्छ, 10 लाखमा। भाग कोरोना 2 दिन अत्याधिक पीडादायी दुख्यो। भिटामिनहरू खाँदैछु। अनि औषधि चाहिँ लगभग लगभग दिनमा 15-20 वटै हुँदैछ अहिले। त्यसैले त काम गर्नु पर्यो साथीहरू, के गर्नु।
काठमाडौँको ठाउँमा तपाईँहरू पनि काम गर्नुहोस्, हस्बेन्डको मात्रै आश नगर्नुहोस् र हस्बेन्डले पनि मेहनत गर्नुहोस्, सबैजना मिल्नुहोस्, काम गर्नुहोस्, अनि मात्रै अनि काठमाडौँमा टिकिन्छ, नत्र भने यहाँ थाहा छ होला, आफन्तले खाने आफन्तले नै हेर्ने ठाउँ। 5 लाख प्लेटको पानीपुरी। मुखबाट पानी आयो नि तपाईँहरूको पनि यस्तै खानुपर्छ होइन, सरक्क पार्नु। मैले पानीपुरी बेच्छु कि के हो, के आउँदो रहेछ त मलाई। यसरी मलाई भन्छ नि सबैले होइन, यसरी पानीपुरी खानुपर्छ टक्क पारेर।
ल ल।
एउटा नुहायो धेरै गर्छ यतिखेर, बिहान पनि नुहाउँछ, बेलुका पनि नुहाउँछ, जतिखेर नुहायो नुहाउँछ। यो यति सफा हुन्छ, उसको जिउ यस्तो बास्ना आउँछ, बास्ना आउँछ परेमा मखमख। ऊ बिहान दिउँसो 24 घन्टा नुहाउँछ। 10 लाखको बास्ना आउँछ, बास्नै किन्नु पर्दैन, म त किन्दिनँ त। एउटा कटौरामा के अरे बट्टामा हाल्छु उसको सेन्ट, अनि मैले त्यही छर्किँदै हिँड्छु।
केही क्लिन छ त यता? तपाईँले गर्नुभयो? तपाईँसँग गर्नुभयो त?
के
यो।
हेर्नु साथीहरू, हिजो दिउँसो बसेको दिनभरि मेरो फुर्सद छैन, तर काम पनि केही छैन। एकैछिन बिहानदेखि त्यहाँ सफा गरेको, अहिले तपाईँले सफा गर्नुभएको कस्तो क्लिन भन्दैछ बाबुले, अहिले पो देखेछ कस्तो क्लिन रे। यतिखेर हेर्दैछ होइन, 2 दिन पछाडि हेर्छ। मलाई घरमा काम गर्दैन भन्नुहुन्छ नि जति पनिले, आउने आएर मैले काम गरेको हेर्नु भयो भने तपाईँ तर्सिनुहुन्छ। मैले 15 लाखको दिनमा स्यालेरी थाप्ने गरी काम गर्छु मैले। कसैको घरमा काम गर्छ भने बोलाउनुलाई। तपाईँकोमा मिठो मिठो पकाएर खुवाउँछु, स्यालेरी चाहिँ 15 लाख दिनु होला। कसैलाई घरमा काम गर्ने मान्छे चाहिएछ? दिनभरि दिनभरि खटेर त्यहाँ सफा हिजो कोठामा मिलाएको, यहाँ सारेको, क्यामेरा हराएको थियो त्यो पनि भेट्यो। आज बल्ल थाहा पाउँदैछ सफा गरेको नि भनेपछि के पुरस्कार दिनु त अब। मिठो छ। हेर्नुहोस् टक्कसँगले यस्तो पानीपुरी खानुहोस्, फ्रेस बनाओस् माइन्डलाई। कहिले कसैबाट खुसी हुने होइन कि आफूले आफूलाई खुसी दिने हो कि, आफूले आफूलाई खुसी हुन सिक्नुहोस्। कसैले खुसी दिँदैन, यो जमाना खत्तम छ। त्यही भएर जहाँ छु त्यही छु, खुसी हुन सिक्नुहोस्। जस्तो अवस्थामा छ त्यस्तैमा खुसी हुन सिक्नुहोस्। धैर्यता गर्नुपर्छ, खुसी हुन सिक्नुपर्छ। म जे छु यो भयो, यत्तिको त मलाई भगवान्ले दिनुभएको भनेर सिक्नुपर्छ। त्यही भएर यी पानीपुरी यसरी मैले चाहिँ 5 लाखको पानीपुरी प्लेटको खाँदैछु।
राष्ट्रपतिबाट मनोनित हुने राष्ट्रिय सभाका रिक्त रहेको सिटमा विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसीको सम्भावना बलियो बनेको छ।
नक्कल गर नभन्नु नि फेरि, किनभने यहाँ मेरो सानो सानो काटेको छ कि।
राष्ट्रिय सभामा खाली रहेका 20 सिट मध्ये गत माघ 11 गतेको निर्वाचनबाट जना निर्वाचित भई राष्ट्रिय सभामा शपथ खाइसकेको अवस्था छ।
मलाई कसैले काम गर्दैन घरमा भन्छ नि होइन, सुन्नुहुँदैछ तपाईँहरू?
19 जना निर्वाचनका माध्यमबाट आइसकेकाले अब एकजना राष्ट्रपतिबाट मनोनित हुन बाँकी छ।
घरमा काम नगर्ने भन्नु मलाई गन्नुहुन्छ नि, तर कोपिला राईले घरमा कति काम गर्छ आउनु हेर्नु होला।
राष्ट्रपतिबाट मनोनित हुने एक स्थानमा गठबन्धनबाट रासपाले दावी गरिरहेको बुझिएको छ। काङ्ग्रेस सहितको गठबन्धन हुँदा उक्त सिट राष्ट्रिय जनमोर्चाको उपाध्यक्ष दुर्गा पौडेललाई दिने सहमति गठबन्धनका दलहरूले गरेका थिए।
त्यो तपाईँहरूले भन्नु पनि राम्रो हो, किनभने मेरो पर्सनालिटी बढाइदिनु भयो नि त।
तर उक्त गठबन्धन टुटिसकेको र नयाँ गठबन्धनमा सरकारको नेतृत्व गर्ने दल नेकपा माओवादी केन्द्रले अध्यक्ष र अर्को मुख्य दल नेकपा एमाले उपाध्यक्ष पाउने सहमति भइसकेको अवस्थामा तेस्रो ठूलो दलका हैसियतले आफूहरूले एक सिट राष्ट्रिय सभा सदस्य पाउनुपर्ने दावी स्वाभाविक भएको रासपाको भनाइ छ।
त्यसमा पनि म रिसाउँदिनँ, म त खुसी हुन्छु त्यसो भन्दा त। खुसी हुनुहोस् क्या यसरी। म जस्तो
राष्ट्रिय सभामा हाल रासपाको प्रतिनिधित्व समेत नभएको अवस्थामा प्राध्यापक डाक्टर सुरेन्द्र केसीलाई अगाडि बढाउने आन्तरिक सहमति समेत भइसकेको रासपा स्रोतले बताए।
पैसाले त कहिले पुग्दैन, पुऱ्याउने भनेको मायाले हो। र जहाँ छु त्यहीँ खुसी हुनु सिक्नुपर्छ।
गत निर्वाचनमा चुनावी प्रचार प्रसारका क्रममा सो पार्टीका सभापति तथा हालका उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले प्राध्यापक डाक्टर केसीको नामै लिएर हामी सरकारमा गए उहाँ जस्ता मान्छेलाई खोजी खोजी मौका दिइने उद्घोष गरेका थिए।
खुसी आफू भएन भने अरूले पनि खुसी दिन कहिले सकिँदैन अरे क्या, बुझ्नुभयो साथीहरू? त्यही भएर म खुसी भएर पानीपुरी यसरी खाँदैछु। हेर्नुहोस्,
अवसर नदिएका मान्छेहरू छन्। हेर्नुहोस् न, ठाउँ नपाएर बसेर डाक्टर सुरेन्द्र केसी जस्तो मान्छे आज बाहिर बस्नुभयो, कहीँ न कहीँ कुनै न कुनै राज्यले सम्बोधन गरेर उहाँले उहाँको विज्ञतालाई कहिले प्रयोग गर्न सक्यौँ?
आफ्नो त हेर्नु, काला पर्दा सेता पर्दा हरिया पर्दा पनि छैन आफ्नो त भ्लग बनाउनलाई। जहाँ छु त्यही बनाइहाल्ने हो,
आज हेर्नुहोस् न, उहाँले आफ्ना कुराहरू बाहिर बसेर भन्नु परेको छ। हामीले सरकार चलाए पनि उहाँ जस्ता मान्छेलाई खोजी खोजी डाक्टर साहब तपाईँको विज्ञता के हो, कहाँ तपाईँ फिट हुन सक्छ डाक्टर साहब, म घरमा उहाँको घरमा हात जोडेर चिया खान जान्छु।
कन्टिन्यू पनि पाउँदिनँ, काम गर्नु पर्यो।
त्यस्ता कयौँ मान्छेहरू छन् यो देशमा। पुरञ्जन आचार्य जस्ता मान्छेहरू हुनुहुन्छ, कयौँ विज्ञ विद्वानहरू हुनुहुन्छ, उहाँहरूलाई खोइ हेरेको तपाईँहरूलाई सबैलाई थाहा छ, मैले पटक पटक भनिसकेको छु। अब केही चिज अरूचोटि भन्दा अर्को हुने त पक्कै पनि होइन होला।
अब चाहिँ ओभर ओभर हुन लागेको छ।
हामीले प्रतिवेदन पनि बुझाएका छौँ, अब हामी सरकारमा पनि छौँ, यसलाई समाधान गर्नेतर्फ सरकार लागेको छ। वार्ता सम्पन्न उहाँहरूले आन्दोलन स्थगित गरेर काम गर्ने तवरमा हामी गएका छौँ। सरकारले सम्पूर्ण जसो उसको बचत भएको छ उहाँहरूको फिर्ता गर्ने पनि हुन्छ।
कोही नखाने रे अब अरू अगाइसक्यो अरे।
जो जो मानिसहरू भागेका छन्, अपचरण गरेका छन्, उनीहरूको सम्पत्ति खोजेर त्यसलाई के कसरी हुन्छ उपलब्ध गराउने र उनीहरूलाई जहाँ भए पनि ल्याउने र
म यो अब 5 लाखको प्लेटको खानै पर्यो। 5 लाख, 5 लाख तपाईँले यो किन्नुभयो भने 5 लाख पर्छ नि फेरि।
ठगीमा घरमा राखिएको हो कि भरपाई लगाएर प्रमाणित गरिदिएको हो कि भन्न पऱ्यो, छापिए पुग्यो।
5 लाख थोरै हो, 5 लाख सुनिराख्नुहोस् है अर्डर गर्नुहुन्छ भने।
साथीहरू त पत्रकारै हुन्छ जस्तो लाग्छ मलाई, तपाईँहरू सबैजना। कुनै एउटा पत्रकारले पत्रिकाले या कहीँले लेखिसकेपछि त्यो प्रमाणित भन्ने नै हामीले मान्यता बनाउने हो भने त सकिहाल्यो होइन। तपाईँहरू जस्तो अन्य साथीहरूले पनि के चाहिँ रहेछ भनेर हेर्दा खोज्दा भेट्दा प्रमाणितै हो रहेछ भनेर चाहिँ जवाफ दिनु पर्ला।
5 लाख। मलाई सन्चो छैन, अझै पनि म क्लियर निको भएको छुइनँ,
तर छापिँदैकै भरमा जवाफ दिन थाल्यो भने त म त जवाफमा मात्र जान्छु होला।
निको पनि भएको छुइनँ र म त्यस्तो बिक्न बिरामी पनि भएको होइन।
प्रमाणित भएको कुरा र अप्रमाणित हल्ला प्रचारबाजीमा त फरक छ।
तर मलाई ढाड खाएपछि चाहिँ
अब अरूलाई थाहा छ छैन थाहा छैन, म चाहिँ जर्नलिजमकै ब्याकग्राउन्डबाट आएको हुनाले मलाई कतिपय समाचारका कारखानाहरू थाहा छ, कुन रङ्गमा कुन ढङ्गमा छापिन्छ भन्ने पनि थाहा भएको हुनाले प्रश्न उठ्दैमा आत्तिनुपर्ने कुरा पनि छैन।
एकदम एकदमै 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 केही गर्न नसक्ने सिचुएसन भएको थियो। र पनि मैले ओछ्यान चाहिँ सुतिनँ, किनभने धेरै कामहरू थियो, सकि नसकी गरेँ मैले।
भइरहेको हुन्छ, जसले आएर उसले थमाइदिन्छ, जसले आएर जाहेरी थमाइदिन्छ, कागज आउने बित्तिकै भएभरका सबै छानबिन गर्न सुरु गर्ने हो भने त्यस्तो सम्झौता गर्नु पऱ्यो नि त। एउटा त्यस्तो किसिमको सम्झौता भइहाल्यो जहाँ 25 जडीबुटीयुक्त कपाल।
हामी सिंहदरबार पुग्दा हर्क साम्पाङ सहरी विकास मन्त्री धनबहादुर बुढाको कार्यकक्ष अघि मन्त्रीलाई कुरिरहेका थिए।
5 लाख,
यति बेला बिहानको ठिक 11 बजेको थियो।
5 लाखको
हामीसँग भेट भएको आधा घण्टामा मन्त्री बुढाले भेट्न समय दिए, जहाँ उनले धरानको ढल, सिटी प्लानिङ जस्ता आधा दर्जन योजनालाई बजेट छुट्याउन आग्रह गरे।
देख्नुभयो। आफ्नो दिदीबहिनी हो भने दिदीबहिनी मैले कतिलाई सजेसन दिन्छु नि, कति दिदीबहिनीहरू झगडा गरेर नबोलेका र नमिलेकाहरूलाई पनि मैले मिलाइदिएको छु क्या।
मन्त्रीसँग करिब 25 मिनट बिताएपछि उनी भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयतर्फ लागे।
त्यही भएर आफ्नो भनेको आफ्नो, त्यसो नगर भनेर मैले कतिलाई सम्बन्धहरू जोडाउने कोसिस गर्छु, मैले कहिले तोड्दिनँ क्या।
हामी पछ्याइरहेका थियौँ। भौतिकमा पनि उनले मन्त्री रघुवीर महासेठको कार्यकक्ष बाहिर केही समय कुरे। केही समयपछि मन्त्री स्वयं साम्पाङलाई लिन आए र बैठक कक्षमा लिएर गए।
सम्बन्ध जोड्न धेरै गाह्रो छ, तोड्नलाई छिनभर, र कसैको कुरा पनि नसुन्नुहोस्, आफ्नो खुट्टामा हिँड्नुहोस् क्या।
महासेठसँग पनि उनले धरानका सडक र यातायातका समस्याबारे ध्यान आकर्षण गराउँदै योजना माग गरे।
त्यही भएर यी पानीपुरी खानुहोस्, 5 लाखको बरु, अनि
साम्पाङ मन्त्रीसँग गफिँदै गर्दा म्याग्दीका पालिका भरिका जनप्रतिनिधिको टोली मन्त्रीलाई भेट्न पर्खिरहेको थियो।
मिठो आफ्नै स्वाद लिनुहोस् आफ्नो। 5 लाखको अब तपाईँहरू पनि चाहिन्छ भने अर्डर गर्नु होला। 5 लाखको पनि फेरि प्लेटको। तपाईँ खाइसक्नै पर्यो। 5 लाखको पानीपुरी हो, पेमेन्ट गरिसकेको छ दिदीको हातको, फेरि तै पनि रिसाउनु होला होइन त।
5 लाखको पानीपुरी यतिकै मिठो हुन्छ नि। यहाँ के ढडा गरेको भन्नु त, एउटा हाइजेनिक पनि हो, हातमा अलिक कीटाणुहरू हुन्छ होइन। अर्को कुरो अब हामी गाउँघरमा त दुःख गरेरै आएको हो। हरेक चिज त अब हामीले यही हातले छोएर यही हातले माटो खायौँ, यही हातले ढुङ्गा खायौँ, हरेक चिज गरेर हलो कोदाली गरेर आएको मान्छे हो। मलाई ठुलो पल्टिन आउँदैन, तैपनि जहाँ बस्यो वातावरण अनुसार र ठाउँ अनुसार त गर्न सिक्नुपर्छ मान्छेले। ठाउँ अनुसारको बस्न सिकेन, ठाउँ अनुसारको रमाउन सिकेन, ठाउँ अनुसारको हावापानीसँग रमाउन सिकेन भने त्यो मान्छे मान्छे नै होइन। ठाउँ अनुसारको हावापानी त भइ नै हाल्छ नि, आत्तिने कुरै होइन नि त। 5 लाखको पानीपुरी खानुहोस्, खुसी हुनुहोस्, ज्यान बनाउनुहोस्। तपाईँको आत्मा खुसी भयो भने अरूको पनि आत्मा त्यसै खुसी हुन्छ। ल अब चाहिँ खाइसकेँ। अब के खाऊँ त? अब 5 लाखको पानीपुरी खाएपछि फेरि यो खानु पऱ्यो कि राखेर। अब यो चाहिँ
उहाँले गर्नुभएको थियो, मैले पनि उहाँलाई गरेको थिएँ।
1 करोडको, 1 करोडको हिजो मैले 1 करोडमा लिएको यो
कस्तो भयो समग्र? चितवन जान पाइएन, यता रुम सर्नुपर्ने भएर।
1 करोड पनि होइन, ए 1 लाख, 1 लाख।
हजुर हजुर।
1 लाख।
अँ होइन, सटरडेको त लाइभ मैले पनि हेरेँ काम गर्दै गर्दै, अनि धेरै बेर चाहिँ हेर्न पाइएन। जो सहभागीहरू 3 दिनै मजाले बस्नुभयो।
दामी।
ल ठिक छ, धेरै राम्रो भयो है। त्यसो भए त्यहाँको त्यो घोषणाहरू पनि मजाले मैले त हेर्न पनि पाएको छैन, यता व्यस्त भएको भएकै भइयो।
दामी।
ए त्यति बेला चाहिँ यसो राम्ररी जुट्नुपर्छ।
खानाको पालो, खाना पनि बनाउनै पर्यो। मैले त खाएँ 5 लाखको, अब खुवाउनु पर्यो नि खाना। एउटा चिज म यस्तो राम्रो देखाएको छु ल, हेर्नु ल यहाँ यस्तो राम्रो छ कि, यस्तो मसला पिस्ने हेर्नु है यहाँ, यस्तो राम्रो मसला हेर्नु ल।
प्याकिङ गर्नु
वा मेरो सिलौटो हेर्नु त, यो पनि यो 7 लाखमा किनेको पहिला, 7 लाखमा,
ए
7 लाखमा मेरो दिदीले किनिदिनु भएको यो।
3 घन्टा त्यस्तै देखाउँछ, 3 घन्टा 4 घन्टा
आफू नभई नभई आफूले नखाई नखाई मेरो दिदीले यसरी गर्नुहुन्थ्यो।
होइन होइन, त्यहाँ पनि भन्दैन नि त, 4.5 घन्टा, 4 घन्टा।
कहिले पनि मलाई दुःख दिन खोज्नुहुन्थेन। यसरी मलाई मसला सुई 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 बहिनीले पिसेर मिठो खाना खुवाउँछ भनेर यस्तो हेर्नु है यहाँ लोहोरो यहाँ चाहिँ गरेर पिस्नुपर्छ।
के छ त खाना? हिजो चामलको भात खायो त? ए आयो
पहिला कोही नखाने रे है, कोही पनि आज सबै 5 लाखको 6 लाखको खानेकुराले अगाएछन् कुरा बुझ्दा।
सबै परिवार
अब
पैसा धेरै पठाइदिनु भन्नुभयो, मैले
मेन घरको प्रधानमन्त्रीज्यूलाई त पकाइदिनै पर्यो, उहाँ चाहिँ लाई चाहिँ खानै चाहिन्छ।
तिम्रो पैसा यता पठाइदिएको छैन, सायद त्यतै पठाइदिन्छ होला है।
त्यही भएर यहाँ 2 लाखको खाना बनाउँदैछु मैले फेरि।
आइसक्यो।
यस्तो छ, 2 लाखको खाना बनाइदिनु पर्यो नि, को खाना बनाउनु पर्यो।
ल
पाएको मन्त्रालय मन्त्रीज्यूको खाना पनि। 70,000को क्यामेरा भेटेर यहाँ फेरि हौसला छ एकातिर। हराएको थियो अस्ति फोहोरमा रुम मिलाउँदा सार्दा अस्ति कताभित्र पस्या रहेछ।
माथि म छक्कै लागेको, गरेको।
त्यो मिस्टेक त अब कसको हो थाहा भएन। अब किनभनेदेखि कसैलाई दोष दिनुभन्दा पनि अब कसले कता राख्यो थाहा भएन, अनि कसरी राखेको थियो।
ल त त्यो नबोला है, नबोला भनिरहेको।
यहाँनिर क्यामेरा भेटियो फाइनली।
तिम्रो भनिस् त मैले।
ए क्यामेरा हाम्रो गृहमन्त्रीज्यूको क्यामेरा फेरि यतातिर हराएर होइन, ए क्यामेरा भेटेर प्रफुल्ल छन् यता फेरि।
आज कहिलेको कुरा मैले नबोल, अरूलाई भन्नु हुँदैन, अझै इन्क्वायरी।
मैले त पनि फोहोरमा भेटेको, फोहोरमा यो त। यसमा अम्लेट पनि रेडी भएको छ। हामी यसरी अम्लेट बनाउँछौँ। खानुहुन्छ कि खानुहुन्न, डढेछ कि फेरि। गिरो होइन, मन्त्री, अर्थमन्त्री पनि नभनौँ, के मन्त्री भनौँ, मन्त्री साहबको खाना रेडी भयो। अब यहाँ दाल, यतातिर दही, यतातिर मैले आफ्नै बनाएको यो चाहिँ 8 लाखमा पर्ने अचार, मुलाको अचार, अनि यो चाहिँ आँपको अचार, अनि यता चाहिँ कुखुराको फुल।